बुवा
बुवा, सपनाको बुवा होइन उहाँ? सपना बुवा हो?
सपनाको बुवा त्यो दोरी गाउने बहिनी।
दोहोरी गाउने बहिनी सपना, सपना कुमालको बुवा।
दैनिक म गर्न सक्दिनँ, म लोटेर खजा भएको हो त पुरा महिना म गर्न सक्दैन।
ए ए के भएको लोटेर तपाईँ?
हल्का फुल्का अब घरमा बस्न सक्छ हो। लोटेर मेरो यो चाहिँ यो सपेटो बजारेको,
ए अँ, ए यो चाहिँ
यो सपेटो दुइटै बजारेको, बजारेर पाल्पा पुऱ्याएको, पाल्पा लगेर भिडियो एक्सरे गरेर यो कपालको लागि यो मुखबाट जोतिएको थियो, पुरा रूप रङ थिएन।
हजुर अँ हजुर
र यो टाउको चाहिँ असर परेछ, खुनभित्र गिदीमा खुन परेछ भनेर पाल्पा लगेर भिडियो एक्सरे गरेर यो चाहिँ
अँ अँ के भत्किएको कि घरै नभएको कि?
छैन खरको हो, भत्काइदिएको।
ए अँ किन नि?
खरको दाइको छ, मेरो चाहिँ भत्काएको। भत्किन लागेको थियो, भत्काइदिएँ, बनाएको छैन।
ए बनाउनु
बनाउनु चाहिँ अब यही खाइपी ठिकै हुन्छ, पैसा बचत छैन, त्यो भएर बनाउनु सकेको छैन।
अँ ए
मेरो पनि त्यस्तै गाउँमा ढुङ्गाले चापेको खुट्टा मोकेको, मेरो पनि अलि गडबड छ क्या यहाँ दिमाग।
ए अँ ए ए दीपक सर, त्यो दोहोरी गीत गाउने छिन् नि फुच्ची सपना कुमाल भन्ने, उहाँको बुवा हो नि उहाँ।
हजुर। त हो र होइन ल, कसरी चिन्यो र?
हेर नि त बाटोको साइडमा सुतिरहनु भएको छ। होइन, अस्ति हामीले इन्टरभ्यू लिँदा लिँदै मलाई चक्कर लाग्यो, मेरो ढाड दुख्यो भन्दै आउनुभएको थियो। हामी चाहिँ ढिलो भएर हामी आइहाल्यौँ। आज त हेर्नु त बाटोमा सुतिरहनु भएको छ।
यसो जाउँ न,
यता ढुङ्गा नि छन्, सायद ढुङ्गा फोर्न आउनुभएको क्या।
जाउँ जाउँ त बुवा।
बुवा, सपनाको बुवा होइन उहाँ? सपना बुवा हो? ए
सपनाको बुवा त्यो दोरी गाउने बहिनी।
दोहोरी गाउने बहिनी सपना, सपना कुमालको बुवा, सपना कुमालको बाबा।
ए किन सुतेको त नि यहाँ?
ए
यहाँ ढुङ्गा उ गर्दैछौँ क्या हामीले, ढुङ्गा
ए ढुङ्गा फुटाल्दै हुनुहुन्छ
ए अस्ति ढुङ्गा फोर्छन् बुवाले भन्नुभयो है।
तपाईँ त। अस्ति हामी सपनाको तपाईँहरूको घरमा गएको बेला मेरो त ढाड दुखो चक्कर लाग्यो भन्दै घरै पुग्नु भएको थियो होइन? हामी ढिलो भएर निस्किहाल्यौँ, हामी ढिलो भएर निस्किहाल्यौँ।
हजुर के म
यो तपाईँले फेरि ढुङ्गा यो अनि डर हेर्नु त, यहाँ माथिबाट ढुङ्गाले खसेर लाग्छ क्या दाइ, यहाँ नसुत्नु।
माथि हेर्दा पुरै पर मुनि सुत्नुभयो है तपाईँहरू त, माथि ढुङ्गा खस्यो भने।
यहाँ त खासै आउनु त्यता हो।
उता आउँछ दाइ, यता आउन सक्छ।
एकछिन बसेर कुराकानी गर्छौँ है, हामीले भिडियो बनाउँदैछौँ है, हुन्छ? दर्शकवृन्द नमस्कार, म जीवन पाण्डे। केही समय अगाडि हामीले सपना कुमाल र अभिषेक परियारको दोहोरी तपाईँमा आज प्रस्तुत गरेका थियौँ। त्यो दोहोरी धेरैजनाले मन पार्नुभयो। सपना कुमाल इन्द्रेणी जाने भनेर पोखरासम्म भागेर गएको कुरा पनि तपाईँहरूलाई थाहा छँदैछ।
लोटेर टाउको कमजोरी छ भनिदियो, झार कमजोरी छ भनिदियो, प्रेसर धेरै हुन्छ तपाईँको श्रीमानलाई धेरै याद गर भन्यो।
बिरामी हुँदाहुँदै पनि काम गर्न जानुभएको छ।
बिरामी हुँदा हुँदै कहिले कहिले ढाड दुख्यो भन्नुहुन्छ, कहिले टाउको दुख्यो भन्नुहुन्छ उहाँले। नजानुहोस् तपाईँ यहीँ बस्नुहोस् म गर्छु भन्दा पनि मान्नु भएन। मेरो घर बास छैन, आज बसेको अहिले हामी बुर्तिबाङ बस्न लागेको 15 वर्ष भयो।
बुवा चाहिँ यति बेला यो मध्यपहाडी लोकमार्गको कुनामा घाममा पल्टिएर सुतिरहनु भएको थियो। उहाँको अब यो आफ्नो शारीरिक समस्याले सुत्नुभएको अथवा थकान भएर सुत्नुभएको हामी त्यो कुराकानी बुझ्नेछौँ। र यहाँ चाहिँ उहाँले अहिले ढुङ्गा फोरेर बसिरहनु भएको रहेछ। उहाँले ढुङ्गा फोर्नु भएन र उहाँको श्रीमती सपनाको मम्मीले होटेलमा भाँडा माझ्नु भएन अथवा काम गर्नु भएन भने उहाँहरूको हातमुख जोड्ने कुनै उपाय नै नहुने रहेछ। स्वागत छ बुवा, नमस्ते।
नमस्ते।
नमस्ते दाजु।
नमस्ते।
तपाईँ त यहाँ यो मध्यपहाड यस्तो गाडी हिँडिरहने ठाउँको कुनापट्टि सुतिरहनु भएको रहेछ नि, त्यत्रो भिरमा माथिबाट त्यस्तो पहरो छ, त्यो ढुङ्गा पनि खस्न सक्थ्यो।
होइन, भर्खर हामी त्यो ढुङ्गा तोड्दै थियौँ, ढुङ्गा फोर्दै थियौँ हामी।
ए
त्यही भर्खर नास्ता खाएर यहाँ चाहिँ थोडा घाम तापिरहेको
ए ए ए ए
खाँदा पनि भनेर बसेको क्या दुईजना।
थियो, नास्ता खाएर।
ए ए नास्ता खाएर घाम ताप्न बस्नु भएको।
हजुर,
अनि तपाईँ त दोहोरी गाउने सपना कुमालको बुवा होइन?
बुवा हो,
तपाईँको नाम के हो?
मेरो नाम टेकबहादुर।
टेकबहादुर कुमाल।
हजुर,
अनि तपाईँको नाम चाहिँ?
मेरो नाम कमल खनाल।
ए कमल खनाल।
हजुर।
ए अनि तपाईँ चाहिँ कति भयो यसरी ढुङ्गा फोर्न थालेको? अहिले कति वर्ष हुनुभयो?
म यो ढुङ्गा फोर्न मैले ब्लकमा काम गर्थेँ।
ए अँ,
यो अहिले एक महिना जति हुनु लाग्यो यहाँ ढुङ्गा फोर्न लागेको।
यो ढुङ्गा फोर्ने काम भन्दा त ब्लक बनाउनै सजिलो हुन्थ्यो होला होइन?
ब्लक बनाउने अब साहुले त्यही काम लगाएछ कि उहाँ ब्लक बनाउनेमा पार्टनरमा भएर
हजुर।
अँ
जगर भयो
म निजा गर्छु, म आफ्नो निजा गराउँदैछु, पार्टनरकोमा ब्लक बनाउन दिँदैन, म चाहिँ ढुङ्गा यहाँ कोही दिनको लागि ढुङ्गा फोर्न लगाउँछु भनेर लगाएको हो साहुले।
अँ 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 त्यही त। अनि कस्तो अप्ठ्यारो ठाउँमा तपाईँहरू बसिरहँदा त माथिबाट ढुङ्गा पल्टिएर आउने जस्तो पनि ठाउँ रहेछ नि यहाँ त।
यहाँ त आउने ठाउँ छ, त्यही पनि हामीले महसुस किनभने सुरो मन गराएर हामीले ढुङ्गा फोरिराखेका छौँ। त्यही तत्कालै त यहाँ रहिन्न छटक छुटकको लागि हामीले यहाँ कोही टिपेर हुन्छ, कोही फोरेर हुन्छ, जम्मा पारेका छौँ।
हजुर।
गाडी आउँछ तत्कालै हालिदिएका छौँ।
ए अनि कति कमाउनुहुन्छ त बुवा तपाईँले यसरी ढुङ्गा फोरेर दिनको?
त्यसरी मेरो अहिले 17,000 थियो महिनाको।
अँ
अब दैनिक त गर्न सकिन्न है, दैनिक त गर्न सकिन्न, त्यही 16-17 हजार महिनामा बुझिन्छ।
ए अँ ए हजुर।
त्यही अवस्थाले अब खाइपी बराबर हुन्छ।
ए अँ ए 17,000 बुझ्नुहुन्छ एक महिनाको?
17 एक महिनाको
अनि तपाईँहरू यहाँ काम गरेको नगरेको हेर्न आउने कोही हुनुहुन्छ कि नै?
मालिक आउँछ,
कति जति काम गरेपछि 17,000 पाइने रहेछ एक महिनाको?
एक महिनाको, एक महिनाको।
त्यसमा कति ट्र्याक्टरको हिसाबले हुन्छ होला होइन?
ट्र्याक्टरको हिसाबले हुन्न, हामी दैनिक महिनावारी छ, महिनावारी छ,
ए महिनावारी छ?
होइन भाइ
अनि महिनावारी छ भने त तपाईँहरूले यहाँ काम गर्नु भएको छ कि गर्नु भएको छैन भनेर कसले हेर्छ त?
महिनावारी हो। यो साउ चाहिँ बिरु साउ छ,
ए अनि सुन्नु न, तपाईँले यसरी यहाँ काम गरेर बसेर तपाईँको घर परिवारमा बालबच्चा पाल्न पुगिरहेछ अहिले?
हल्का फुल्का पुगेछ, हल्का फुल्का पुगेछ।
हल्का फुल्का पुगेको छ?
अब सपनाको मम्मीले काम गर्नुभएको छ, त्यो तिन तरकारीहरू सहायता गर्नुभएको छ। दैनिक म गर्न सक्दैनँ, म लोटेर खजा भएको हो त पुरा महिना म गर्न सक्दैन।
ए ए के भएको लोटेर तपाईँ?
हल्का फुल्का अब घरमा बस्न सक्छ। लोटेर मेरो यो चाहिँ यो सपेटो बजारेको,
ए अँ ए यो चाहिँ
यो सपेटो दुइटै बजारेको, बजारेर पाल्पा पुऱ्याएको, पाल्पा लगेर भिडियो एक्सरे गरेर यो कपालको लागि यो मुखबाट जोतिएको थियो, पुरा रूप रङ थिएन।
हजुर अँ हजुर
र यो टाउको चाहिँ असर परेछ, खुनभित्र गिदीमा खुन परेछ भनेर पाल्पा लगेर भिडियो एक्सरे गरेर यो चाहिँ दबाई त दिएन, दबाई यहीँ लिएर खाएको, यहीँ आएर खाएँ।
अँ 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 अँ
17-18 हजार, 20-25 हजार, 30 हजार जति लागेको।
अनि तपाईँ ढुङ्गा फोर्दा फोर्दै त्यस्तो टाउकोमा चक्कर लाग्ने यताउता हुन्छ?
ढुङ्गा फोर्दा चक्कर त आउन्न, चक्कर त खासै आउन्न मलाई, यो कमजोरी अवस्था हो।
हजुर हजुर।
तर यदि घन आउँदाखेरि नि शरीर ढाडहरू दुख्छ।
अस्ति तपाईँ बिचैमा काम गर्दा गर्दै ढाड दुखो चक्कर लाग्यो भन्दै घर जानुभएको थियो नि?
होइन, त्यो दिन म गएको थिएन, आएर एक ट्र्याक्टर ढुङ्गा लोड गरिदिएर गएको।
हजुर। ए गर्दै जानुभएको? अनि त्यो दिन त घर ढाड दुखो भन्दै जानुभएको थियो त?
त्यो दिन म काम गरेको थिइनँ, त्यहाँ त आफै साहुले छोपेर लिएर आएर ट्र्याक्टरमा एक ट्र्याक्टर ढुङ्गाहरू गिटीहरू लोड गरेर गएको थिएँ।
ए अँ अँ त्यो बिरामी हुँदा हुँदै पनि आउनुभएको थियो काम गर्न?
आएको थिएँ, आएँ।
ए त्यो दिन ढाड दुखेको हो? ए ए
र आफै दुई दिन हिजो पनि म बस्छु भनेको थिएँ, हिजो हो कि अस्ति हो, हिजो हो कि
अँ अनि तपाईँको घर छैन? तपाईँ त भाडामा बसिरहनु भएको रहेछ बुर्तिबाङमा।
घर छैन, घर छैन, घर छैन, पारियो सिमलचौर हो।
घर छैन? अँ अँ
एउटा दाई 70-73 वर्षको बुढा दाई हुनुहुन्छ, अरू कोही छैन, एक्लै, बिहा गरे छैन, टक्लकै एक्लै छ।
अँ अँ
ऊ पनि लोटेर यहाँ के अरे एक्सरे गरेको टाउकाको, ए के अरे ओ
अँ
कसरी के
टाका मारेको, 6-7वटा टाका मारेको, ऊ पनि बियो ऊ छ, स्वर पाउन्न, स्वर छैन,
ए दाईको? ए ए अनि यतापट्टिको घर छ कि भत्किएको कि घरै नभएको कि?
एक टक्लक एक छैन, छैन, खरको हो, भत्काइदिएको, खरको दाईको छ, मेरो चाहिँ भत्काएको, भत्किन लागेको थियो, भत्काइदिएँ, बनाएको छैन।
ए अँ किन नि? ए बनाउनु
बनाउने चाहिँ अब यही खाइपी ठिकै हुन्छ, पैसा बचत छैन, त्यो भएर बनाउन सकेको छैन।
अँ ए ए
त्यो
अनि त्यही त, त्यसो भए त घर परिवारमा तपाईँको छोराछोरी पढाउन यताउता गर्न त गाह्रै छ है?
गाह्रो त भइरहेको छ क्या।
घर छैन भन्ने पिर छ बास बनाउन।
घर छ जे जमिन पनि त्यति प्रशस्त छैन।
अँ अनि दाइ यहाँ सँगसँगै ढुङ्गा फोरिरहनु भएको रहेछ। उहाँ चाहिँ ढुङ्गा फोर्दै गर्दाखेरि के छ बिचैमा आफूले काम गर्न नसकेर जाने यताउता के छ?
त्यस्तो त छैन। अब हामी दुईजना पहिल्यैदेखि गरेको साथी हो,
अँ
हामी ब्लकमा गरेको क्या दुईजना, ब्लकमै हो।
ए अँ ए ब्लकमा गर्नुभएको? अँ
साथीहरू हौँ हामी, त्यही भएर आएको क्या, सँगसँगै
ए
एक वर्ष भयो
गर्छौँ।
अनि उहाँ त बिचमा अस्ति ढाड दुखो भन्दै घर पनि जानुभएको थियो।
म त्यतिखेर यहाँ आउन यिनी आएको थिएनन्।
त्यतिखेर म उतै थिएँ, ब्लकमा थिएँ, त्यही भएर आज आएको के।
अँ
त्यो मिल उनी यतातिर ब्लक बनाउने कम्प्युटर छ त त्यहाँ हो, राम्रो छ,
ए त्यही त, उहाँको त यो पहिला लडेको पनि रहेछ, अनि त्यस पछाडि टाउकोमा चोट छ, ढाड दुखेको समस्या रहेछ।
मलाई नि भन्थे, थाहा थियो मलाई नि।
त्यस्तो टाउकोमा दुख्यो, टाउको दुख्यो, ढाड दुख्यो भनेर घर फर्किनु भएको छ कि छैन काम गर्दै गर्दा?
सब थाहा छ।
म नि त्यो बेला बेलामा जान्छु, मेरो नि त्यस्तै गाउँमा ढुङ्गाले चापेको खुट्टा मोकेको, मेरो नि अलि गडबड छ क्या यहाँ दिमाग।
ए अँ ए ए ए दिमाग गडबड छ तपाईँको?
हजुर, त्यो गाउँमा त्यहाँ त्यो बल खेल्थ्यो के अरे खेल्थ्यो, त्यो ढुङ्गाले चापेको क्या खप्पो अझ ढुङ्गाले गरले बाँचेका म नि।
ए ए ए
यिनी पनि त्यस्तै, म पनि त्यस्तै हो क्या।
अवस्था यही हो होइन।
हजुर हो।
अब आज आज भोलि भोलि अब अवस्था गयो, टरी बस्यो, अब काम गर्न सक्दासम्म गर्न पऱ्यो। अब टरी बस्यो भने के हुने होला भन्ने अवस्था छ। अब तपाईँहरूले के भन्न चाहनुहुन्छ? मैले त त्यही हो भन्नु।